हेलो एभ्रिबडी, अनि आज म तपाईँहरूको बिचमा सक्सेसफुल लाइफको केही चाबीहरू बताउन गइरहेको छु। र ती चाबीहरू के हुन् जसले हामीलाई जीवनमा सक्सेस हुनको निम्ति, सफलता प्राप्त गर्नको निम्ति प्रेरित गर्छ? सबैभन्दा पहिले यही हो, ड्रिम फर समथिङ। सपना देख्नुहोस्, केही बन्ने या केही गर्ने। सपना नदेखिकन तपाईँ के बन्ने भन्ने कुरामा अन्यलता आउन सक्छ। त्यसै कारण सबैभन्दा पहिलो कुरा सपना देख्नुहोस् या कुनै लक्ष्य राख्नुहोस्। दोस्रो कुरा हार्ड वर्क। हार्ड वर्कलाई डिलिजेन्सी पनि बताउन चाहन्छु, लगनशीलता, कि त्यो लक्ष्य प्राप्त गर्नको निम्ति कुनै पनि अर्को सर्टकट छैन। त्यसमा तपाईँ र मैले मात्र गर्नुपर्ने कुरा हो hard work. Never stop dreaming and second diligency. Hard work, सपना देख्ने, मेहनत गर्ने। र तेस्रो कुरा हो इमान्दारिता। Honesty is another key for success. जब हामी हाम्रो दिएको काममा र हाम्रो जिम्मेवारीमा इमान्दार हुन्छौँ तब मात्र हामी सफलतातर्फ बढिरहेको हुन्छौँ। त्यहाँ यस्ता धेरै व्यक्तिहरू छन् जसले सपना देख्छन्, हार्डवर्क गर्छन्, तर इमान्दारिता नभएको कारण उनीहरू सफलता चुम्न सक्दैनन्। त्यसै कारण इमान्दारिता सबैभन्दा अर्को महत्त्वपूर्ण चाबी हो जसले हामीलाई सफलताको मार्गमा ढकेल्दछ। अब चौथो कुरा, हामीलाई सफलतातर्फ ढकेल्नको निम्ति हामीलाई चाहिने अर्को कुरा हो, त्यसलाई मैले असल लिडरसिप, असल नेतृत्वपन पनि भनी बताउन सक्छु। तपाईँलाई जसले डोर्याउँदैछ तपाईँ त्यस्तै व्यक्ति बन्नुहुनेछ। र हाम्रो लिडर, हाम्रो अगुवा, तपाईँको अगुवा जस्तै नै तपाईँ बन्दै हुनुहुन्छ। तपाईँको गुरु तपाईँले कसलाई बनाउँदै हुनुहुन्छ। त्यसै गरी पाँचौँ कुरा हो हाम्रो सङ्गत, हाम्रो साथीहरू, हाम्रो सङ्गत हामीले कोसँग गरिरहेका छौँ। हामीले जस्तोसँग सङ्गत गऱ्यौँ त्यस्तै फल फलाउँछौँ भन्ने एउटा प्राचीन भनाइ छ कि हामीले गर्ने सङ्गतहरूद्वारा हाम्रो जीवनमा प्रत्यक्ष र अप्रत्यक्ष प्रभाव परि नै रहेको हुन्छ। त्यसै कारण असल र गुड भाइब्सहरू, असल मित्रहरू, सङ्गतहरूले हामीलाई सफलतातर्फ बढ्न सहायता गर्दछ। त्यसै कारणले ती असल सङ्गतहरू खोज्नुहोस् जीवनमा। छैटौँ कुरा, सफलतातर्फ ढकेल्ने अर्को कुरा हो नलेज। जबसम्म हामीसँग नलेज हुन्छ तबसम्म हामीलाई सेटिस्फ्याक्सन हुन्छ। जब हामीसँग नलेज हुँदैन, ज्ञान हुँदैन, तबसम्म हामीलाई विभिन्न प्रकारको निराशाले हामीलाई छाउँदछ। भनिन्छ नलेज is power. यो संसारमा र 21st सेन्चुरीमा, 21औँ शताब्दीमा नलेज is power, ज्ञान नै शक्ति हो जसले हामीलाई आफ्नो लक्ष्य प्राप्त गर्न अगाडि बढाउने काम गर्दछ। र ती नलेजहरू हामी विभिन्न प्रकारले पाउँछौँ र best way to get knowledge is reading books. र ज्ञान प्राप्तिको निम्ति सबैभन्दा मुख्य स्रोत हो पुस्तकहरू। सक्दो पुस्तकहरू किन्ने प्रयास गर्नुहोस्, पढ्ने प्रयास गर्नुहोस्, जसले तपाईँको नलेजलाई बढाउने काम गर्दछ र तपाईँलाई सक्सेसतर्फ बढाउने काम गर्दछ। सातौँ कुरा तपाईँहरूलाई बताउन गइरहेको छु, त्यो हो नेभर गिभ अप, कन्सिस्टेन्ट। तपाईँ कहिले पनि आफ्नो त्यो लक्ष्य, सपनालाई नत्याग्नुहोस्। कुनै पनि परिस्थितिमा अप्ठ्यारो, गाह्रो अनि धेरै कठिनाइहरू, अभावहरू भएर हामी जानेछौँ, तर सपनामा अडिग रहिरहनु सबैभन्दा अन्तिम र ठुलो कुरा हो। धेरै मानिसहरूले पाउनै लाग्दा, उनीहरूको लक्ष्यसम्म पुग्नै लाग्दा चुके, उनीहरूले हरेस खाए र उनीहरू बीच बाटैबाट फर्किए, त्यसै कारण उनीहरू सफल भएनन्। तर यदि हामी सफल बन्न चाहन्छौँ भने अर्को महत्त्वपूर्ण, र यसलाई मैले अन्तिम भनेको छु, त्यहाँ धेरै अरू चाबीहरू छन् जसले हामीलाई सफलताको मार्गमा ढकेल्दछ र अन्तिम हो नेभर गिभ अप। तपाईँले आफ्नो लक्ष्यलाई कहिले पनि नत्याग्नुहोस्। यति भन्दै म तपाईँहरूको बिचबाट बिदा हुँदछु र तपाईँको जीवनमा 2021 साल सफलताको वर्ष बनेको होस् र यी सातैवटा चाबीहरूलाई सदैव आफ्नो साथमा राख्ने प्रयास गर्नुहोस्। Thank you.